दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 28 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन आयोगले दिएको जानकारी अनुसार अन्ततः बालेनको सरकारमा बन्दैछ जम्बो मन्त्री परिषद। यसबारेमा विशेष अपडेट दिनेछौँ। सरकारले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेकोमा पनि विशेष धन्यवादसँगै बालेनलाई अभूतपूर्व बहुमतको उपयोगितामा काम गर्ने चुनौती होला त सफल। रासोपाले चाल्नुपर्ने 10वटा यस्ता कदम। प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको युद्धको सुनाइ सकियो, के आउला फैसला। अनिसाको पोस्टमार्टम रिपोर्ट बलात्कारपछि विवश रूपमा हत्या गरेको खुलासा भएको छ। सीआईबीको टोली पुग्यो अनुसन्धान गर्न। रासोपा उदयका 10वटा यस्ता कारण। जनताको फैसला शिरोधार्य गर्नु मेरो पार्टीको कर्तव्य हो भन्दै केपी शर्मा ओलीको हारपछि बल्ल दिए वक्तव्य। कम्युनिस्टहरूलाई इतिहासकै ठुलो धक्का। यस्तो छ 2015देखि 2082सम्मको मत परिणाम। एनिसा विक हत्या प्रकरणमा सुर्खेतभरि यतिखेर ठुलो विशाल प्रदर्शन। एनिसा विकको हत्याको छानबिन गरी दोषीलाई कडा कारवाही गर्न सरकारसँग प्रचण्डको माग। रासोपा श्रम संस्कृतिको उदयले काङ्ग्रेस एमाले पत्तासाप, मधेसवादी दलहरूको होस चेत उड्ने गरी पत्तासाप। बालेनलाई प्रधानमन्त्री बनाउन रासोपाको विधान नै बारक। मन्त्रीपरिषद बैठक आज नबस्ने, जाँचुच आयोगको प्रतिवेदन कहिले हुन्छ त कार्यान्वयन। तस्बिरमा पछिल्लो समयमा म्यादी प्रहरीमा भर्ना भएकाहरू आजबाट विदाई। सविता गौतमले निर्वाचन आयोगमा पेश गरिने आफ्नो निर्वाचन खर्च कति छ त? प्रचण्ड र बाबुराम भट्टराई जेल जान सक्ने सम्भावना कति? एनिसा विक हत्या प्रकरणमा देशभरबाट आवाज उठाउन मानव अधिकारको भनाई। सरकार गठनको प्रक्रियामा प्रवेश, बहुमतसहित रासोपा प्रधानमन्त्री चयनको चासो। जुम्लाको इतिहास नै बदलेर संसद छिर्ने ज्ञानेन्द्र शाहीको प्रत्यक्षतर्फ एक्लैले जोगाए पार्टीको बिउ। पराजयको साथीसँगै नेकपा एमाले नेतृत्वको परिवर्तनको बहस सुरु। ओलीको नरहन सक्छ पद र निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। शक्तिशाली सरकार बनाउँदै रासोपा छैन कसैको रोकटोक। दुर्गा प्रसाईको फेरि आफ्नै हुङ्कार र पारा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बलात्कारपछि हत्या गरिएको भनेकी 16 वर्षीय एनिसा विकको अनुसन्धानमा सहयोग गर्नका लागि केन्द्रीय अनुसन्धान प्रहरी ब्युरो सीआईबीबाट एकजना प्रहरी निरीक्षक कमान्डोमा टोली सुर्खेत आउने भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुधीरराज शाहीले उक्त टोली बिहिबार नै सुर्खेत आउने बताएका छन्। उनका अनुसार नेपाल प्रहरीले प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने अर्को एकजना टोली पनि सुर्खेत पुग्दैछ। उक्त पोलिग्राफले झुटो बोलेको पत्ता लगाउन सक्छ। त्यस्तै सोही अफिसबाट डिसिआर सिडिआर एनालिसिसहरू पनि लगायतका विज्ञ टोली पनि सुर्खेत पुग्ने भएका छन्। उनका अनुसार अनुसन्धानको करिब अन्तिम अवस्थामा प्रहरी पुगिसकेको छ। यद्यपि कुनै पनि अनुसन्धानको पाटो नछुटोस् भनेर थप विज्ञहरूको टोलीको मद्दत मागिएको हो। अनुसन्धानको पाटोहरू नछुटोस् भनेर हो, त्यसलाई बलियो बनाएर लैजानको लागि र अनुसन्धान पाटोलाई अझ व्यापक बनाएर लैजानको लागि यो टिमहरूको पनि माग गरेका छौँ, शाहीले भनेका छन्। शाहीले प्रारम्भिक अनुसन्धान सकिएको बताएका छन्। धेरै रिपोर्टहरू आइसकेका छन्। पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ। फरेन्सिक ल्याबहरूमा जस्तै डिएफएल डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू पठाइएको छ। त्यस्तै केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि पनि बायो र सोरोलोजिकल परीक्षणको लागि पठाइएको समेत उनले जानकारी दिएका छन्। ती सबै रिपोर्टहरू आयो भनेपछि र ती रिपोर्टहरूको कम्पोरिजन गरे प्रस्ताव हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ, शाहीले भनेका छन्। अनुसन्धानका क्रममा जिल्लामै छुट्टै टोली पनि गठन गरिएको छ। भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डा अरविन्द साकेको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर शव परीक्षण गरी त्यसको प्रतिवेदन दिएको छ। सो प्रतिवेदन अनुसार जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्यधिक रक्तस्राव हुँदा मृत्यु भएको स्पष्ट पारेको छ। यद्यपि अनुसन्धान बाँकी नै रहेकाले यो कुरा प्रहरीले अहिले बाहिर भने ल्याएको अवस्था छैन।
गोर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा हाल वीरेन्द्रनगर नगरपालिका 1मा परिवारका साथ बस्दै आएकी थिइन्। शनिबार बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन प्रहरीले 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको थियो, जुन व्यक्तिले इनिसासँग आफ्नो प्रेम सम्बन्ध रहेको बताएका छन्। पीडित पक्षले फागुन 14 गते उजुरी दिएका थिए। सोही उजुरीका आधारमा अन्य 15, 16 र 17 वर्षीय किशोरहरूलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि भर्ना गरिएका म्यादी प्रहरी आज बिहिबारदेखि बिदा भएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षामा खटिएका 1,49,090 जना निर्वाचन प्रहरीको आज विदाई भएको छ। आज निर्वाचन प्रहरीलाई धन्यवाद ज्ञापनसहित प्रमाणपत्र र देशलाई आवश्यक परेको समयमा सहयोग गर्ने बाचासहित सम्मान गरी विदाई गरिएको छ। उनीहरूलाई 40 दिन कार्यदिनका लागि भर्ना गरिएको आजै समय सकिएको छ। यस वर्ष नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 सहित 1,49,090 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। सशस्त्र प्रहरी मातहतका प्रहरीको पनि आजै विदाई कार्यक्रम राखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षा गरे जस्तो परिणाम आउन नसकेको स्वीकार गरेका छन्। उनले सामाजिक सञ्जालमा सन्देश लेख्दै मतदातालाई धन्यवाद समेत दिएका छन्। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ, शिरोधार्य गर्नु मेरो र पार्टीको कर्तव्य हो। उनले सन्देशमा भनेका छन्, जनताको मतलाई पूर्ण रूपमा पूर्ण सम्मानका साथ स्वीकार्छु। उनले भनेका छन्, यस कठिन घडीमा सूर्य चिन्हमा मतदान गरेर हाम्रो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको विश्वास नै हाम्रो शक्ति हो, तपाईहरूको साथ नै हाम्रो तागत हो। उनले निर्वाचनको परिणाम नेकपा एमालेका पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवा भाव कति पनि कमजोर नहुने स्पष्ट पारेका छन्। उनले भनेका छन्, हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ प्रगाढ र बलियो बनाउँदै अगाडि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि धन्यवाद, उनले वक्तव्यमा भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुर्खेतकी 16 वर्षीय इनिसा विकको हत्याको छानबिन गरी दोषीलाई कडाभन्दा कडा कानुनी कारबाहीको माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाले मर्माहत बनाएको उनको भनाइ छ। उनले घटनाको निष्पक्ष, छिटो र प्रभावकारी छानबिनको माग गरेका छन्। साथै दोषीलाई कडा कानुनी कारबाही गर्न र सम्बन्धित निकायसँग सम्बन्धित माग गरेका छन्। उनले लेखेका छन्, सुर्खेतमा 16 वर्षीय बालिका इनिसा विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाले मलाई मर्माहत तुल्याएको छ। मृतक बालिकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। घटनाको निष्पक्ष र छिटो र प्रभावकारी छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न म सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। प्रचण्डले विज्ञप्ति मार्फत यस्तो बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कम्युनिस्ट आन्दोलनलाई इतिहासकै ठूलो धक्का लागेको छ। मंगलबार सम्पन्न चुनावी मतगणना अनुसार प्रत्यक्षतर्फ नेकपा एमाले जम्मा 9 सिट जित्यो। समानुपातितर्फ 14,55,885 मत ल्याएर तेस्रो स्थानमा खुम्चियो। 25वटा वामपन्थी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले 8 सिट र समानुपातिकतर्फ 8,11,577 मत प्राप्त गरी चौथो स्थानमा पुगेको छ। 3 वर्षअघि खोलेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पक्षमा अनपेक्षित मत नतिजा आउँदा कम्युनिस्ट पार्टीहरू अस्तित्व सङ्कटमा फसेको देखिएको छ। राजसपाले प्रत्यक्षमा 125 र समानुपातिकमा 51,83,000 भन्दा बढी लोकप्रिय मत ल्याएर 2/3 नजिक पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी आन्दोलनका लागि उर्वर मानिन्छ, तर कम्युनिस्ट पार्टीका नेताहरूले वर्गीय चरित्र, राष्ट्रियता, जनजीविका तथा जनपक्षीय मुद्दाबाट विचलित हुँदा कम्युनिस्टहरूले शर्मनाक हार बेहोर्नु परेको छ।
2079 सालको निर्वाचनमा नेकपा एमाले सर्वाधिक लोकप्रिय मत 28 लाख भन्दा बढी मत पाएर संसदमा पहिलो दल बनेको थियो। नेकपा साबिक नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीले झण्डै 15 लाख हाराहारीमा मत प्राप्त गरेको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि लगातार सत्तामा रहेका कम्युनिस्ट पार्टीका नेताहरूले जनताको भावना बुझ्न नसक्दा ठूलो क्षति पुगेको राजनीति बीचमा चर्चा चल्न थालेको छ। तर विश्लेषक डम्बर खतिवडा पनि खतिवडा एउटा निर्वाचन हार्दैमा कम्युनिस्ट सकियो भन्न नमिल्ने तर्क गर्छन्। यद्यपि यो निर्वाचनमा 50% जनमत घटेकाले अर्को निर्वाचनमा पूर्ति गर्न नसके कम्युनिस्ट आन्दोलन समाप्त हुने देखिएको छ। कुनै पनि राजनीतिक दल एउटा चुनावमा कमजोर भयो भने सधैँलाई सकियो भन्न मिल्दैन, तर नेपालमा करिब 40 देखि 50% भोट विभिन्न कम्युनिस्ट समूहहरू वा वामपन्थी समूहहरूले लिने गर्थे। यसपालि 20% मुनिको हाराहारी मात्रै बसेको देखिएको छ। यसको अर्थ कम्युनिस्ट जनमत सिधै आधा घटेको छ। चुनावी राजनीतिका दृष्टिकोणले धेरै ठूलो सङ्कट हो। यो ट्रेन्ड भविष्यका दिनमा पनि कायमै रह्यो भने कम्युनिस्ट समूहहरू तेस्रो चुनावमा पुगेर सकिनेछन्। लगतैको चुनावमा कभर गर्न सकियो भने उनीहरू रहिरहन सक्नेछन्। संसदीय मूल राजनीतिमा प्रमुख वाम घटक नेकपा एमाले र माओवादीकै वरिपरि 34 वर्ष नेपालको राजनीति घुमिरह्यो। 2028 सालमा झापा विद्रोहबाट स्थापित भएको नेकपा एमाले र 2062-63 सालमा सशस्त्र विद्रोहबाट स्थापित भएको माओवादी 62-63 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि आलोपालो सरकारको नेतृत्वमा रहे। गणतन्त्र स्थापनाको 18 वर्षसम्म कम्युनिस्टहरूकै सत्ता हुँदा समेत सुशासन, सामाजिक न्याय र समृद्धको पक्षमा काम गर्न नसकेको जनगुनासो छ। भ्रष्टाचार र व्यथिति विरुद्ध भदौ 23 गते जेनजी पुस्ताले गरेको शान्तिपूर्ण प्रदर्शनलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारले निर्मम दमन गरेको परिणाम जनताले मतपेटिकाबाट शान्तिपूर्ण रूपमा विद्रोह गरेका छन्। अघिल्लो संसदमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा ओली प्रधानमन्त्री थिए। संसद भवन नयाँ बानेश्वरमा प्रदर्शनको क्रममा सुरक्षाकर्मीको गोली लागेर 23 जना युवाको हत्या भएपछि भदौ 24 गते प्रदर्शन आक्रोशित बन्दा राज्यका संरचनाहरू ध्वस्त भए। सरकारको केन्द्रीय प्रशासनिक भवन सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन प्रदर्शनकारीले ध्वस्त पारेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर नेपाली सेनाको सहयोगमा सुरक्षित स्थानमा भाग्नु पर्यो। विद्रोहकै बलमा सरकार अपदस्थ भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले संसद विघटन गरी निर्वाचन घोषणा गरेको थियो। विश्वबाट कम्युनिस्ट शासन पतन भइरहेको बेला नेपालमा वैधानिक तरिकाबाट नै कम्युनिस्ट पार्टी बढारिएको छ। जेनजी आन्दोलनका कारण सबैभन्दा अलोकप्रिय कम्युनिस्ट पार्टी देखिएका छन्। खास गरी केपी शर्मा ओली सरकारले जेनजी आन्दोलनमा गरेको दमनका कारण ठूलो क्षति पुगेको देखिएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा कम्युनिस्ट दमनकर्ता र दमनकारी शक्तिको रूपमा, क्रान्ति विरोधी शक्तिको रूपमा स्थापित भएको छ। यति बेला ओली नेतृत्वको सरकार थियो, त्यसैले गर्दा कम्युनिस्ट जनमत कमजोर भयो। राजनीतिक विश्लेषकहरूले पनि यही नै बताउने गरेका छन्। केपी शर्मा ओली भएको आरोप यतिखेर केपी शर्मा ओलीका कारण यति ठूलो घटना भएको आरोप लाग्दै आएको छ। ओलीकै कारण कम्युनिस्ट आन्दोलनमा गहिरो असर परेको समेत बताउन थालिएको छ। ओली यो प्रक्रियाको एक प्रकारको रचैया जस्तो देखिएका छन्। ओलीकै प्रधानमन्त्री कालमा यी सबै घटना भइरहेका छन्। यसको असर राजनीतिमा गहिरोसँग परेको छ। नयाँ नयाँ राजनीतिक दलहरूले पुराना दलहरू बोल्न पनि नसक्ने अवस्थामा पुगेका छन्। इतिहासको ब्याज खानु बाहेक अन्य कुरामा ग्लोरिफाई गर्दा झन उल्टो नतिजा आएको छ। नेपाल कम्युनिस्ट पार्टीको चौथो महाधिवेशन पक्षधर र 2028 सालको झापा आन्दोलन पक्षधरबीच 2075 सालमा एकता हुँदा वामपन्थी कार्यकर्ताहरूले पूर्णता सम्झेका थिए। त्यो पार्टी विघटन हुँदा वर्षौंसम्म जगडिएर बसेको मत नै अहिले विकर्षणतर्फ गएको देखिएको छ। विश्लेषक अरुण कुमार सुवेदी केही ठाउँ बाहेक चुनावी परिणाम अपेक्षाकृत नै भएको बताउँछन्। आफूले पाएको सूचना अनुसार सबै पार्टीका नेताहरूलाई भन्दा समेत गम्भीर नरहेको सुवेदीको भनाइ छ। यसपालिको चुनावी परिणाम तपाईहरूले कल्पना नगरेको प्रतिकूल परिस्थिति आउँछ भनेर सबै पार्टीका साथीहरूलाई भनेको थिएँ। केही व्यक्तिलाई ठूलो मतान्तरले हार्दै हुनुहुन्छ भनेको थिएँ। उनी भन्छन्, नेपालमा कम्युनिस्टहरू पुनर्स्थापित हुने अवस्था नदेखिएको सुवेदीको विश्लेषण रहेको छ। कम्युनिस्टहरू अब सकियो, अब एक प्रकारले भन्नुपर्दा नेपाल र नेपालीको उन्नतिका लागि सकिनु पनि पर्थ्यो। नेपालको दुर्गतिको मुख्य कारण वामपन्थी आवेगमा आधारित अर्थनीतिको निर्वाचन र परराष्ट्र नीतिको सञ्चालन हो। 2063 सालदेखि दुर्गतिको मुख्य कारण प्रचण्ड नै हो। सुवेदीका अनुसार अब उनीहरू एक ठाउँमा आएर प्रजातान्त्रिक समाजवादको नारा त्याग गरेर आए भने मुलुक र नेपाली जनताप्रति ठूलो न्याय हुनेछ। जनताले वामपन्थी शक्तिलाई आवश्यक ठानेमा कुनै दिन आउन सक्छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको लामो इतिहास छ। 2007 साल, 2017 साल, 2037 साल, 2046 साल, 2052 र 2062-63 सालको राजनीतिक क्रान्तिमा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेका छन्। 2006 सालमा संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेपछि 2015 सालमा भएको पहिलो आम निर्वाचनमा 4 जना निर्वाचित भएका थिए। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरी दलहरूमाथि प्रतिबन्ध लगाएका कारण कम्युनिस्ट आन्दोलनले विभिन्न आरोह अवरोह भोग्नु परेको थियो। 2046 सालको राजनीति परिवर्तनपछि हरेक संसदीय निर्वाचनमा वामपन्थीको बलियो उपस्थित रहने गर्थ्यो। 2062-63 सालमा राजतन्त्र ढाल्न कम्युनिस्ट पार्टीको निर्णायक भूमिका रह्यो। 64 सालको पहिलो संविधान सभामा वामपन्थीको 62% सहभागी थियो। 2070 सालको दोस्रो संविधान सभामा जनमत घटेर 48%मा खस्कियो। 2074 सालको निर्वाचनमा तत्कालीन एमाले माओवादी केन्द्र मिलेर वामपन्थी गठबन्धन बनाएका हुनाले संसदमा 64% सहभागी थियो। 2077 सालमा नेकपा विघटन भएपछि 2079 सालको निर्वाचनमा जनमत खस्किएर 45 सिटमा झरेको थियो। 2082को निर्वाचनमा जम्मा 21% मत प्राप्त गरेको छ। 2064देखि हरेक निर्वाचनमा लोकप्रिय मत प्राप्त गरेको एमाले यसपटक इतिहासकै लज्जास्पद अर्थात् शर्मनाक हार बेहोर्नु परेको छ। बिग्रिएको गाडीलाई जेनतेन सर्भिसिङ गर्दै चलाउँदै आएको नेकपालाई ठूलो धक्का लागेको छ। 2048 सालदेखि लगातार भक्तपुर एकमा सीमित रहेको नेपाल मजदुर किसान पार्टी पश्चिम नेपालको बागलुङमा बलियो जरा गाडेर बसेको राष्ट्रिय जनमोर्चा यसपालिको निर्वाचनमा जिरो भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व बहुमत प्राप्त गरेको छ। दुई तिहाईका लागि 2 सिट कम सहित 182 सिट प्राप्त गरेको रासोपाले सरकार निर्माण गर्दैछ। रासोपाले निर्माण गर्ने सरकारका लागि कस्ता चुनौती छन् त? प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातीतर्फ गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 182, काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेकपाले 17, श्रम संस्कृतिले 7 र राप्रपाले 5 सिट एक स्वतन्त्र सांसदको उपस्थित हुने देखिन्छ। निर्वाचन आयोगले समानुपातीतर्फको सिट टुङ्गो लगाएपछि यसबारेका अन्य विषय थप प्रष्ट हुनेछन्। यद्यपि रासोपाले अभूतपूर्व बहुमतको सरकार निर्माण गर्नेमा भने शङ्का देखिन्न। यस्तोमा अब बन्ने रासोपाको सरकारलाई कस्ता चुनौती छन्? नम्बर 1, सहकारी पीडितको बचत फिर्ता। सहकारी पीडितहरू धेरै छन्। साना सहकारी पीडितको बचत फिर्ता सरकार निर्माणको 100 दिनमा गर्ने रासोपाले बाचा गरेको छ। राज्य कोषबाट रकम फिर्ता गर्ने वा पीडकबाट भराउने भन्ने विषय प्रष्ट देखिन्न भने सहकारी पीडितले पनि रासोपा सरकारको आफ्ना माग सुन्ने अपेक्षा गरिरहेका छन्। यो विषय धेरै जटिल देखिन्छ। नम्बर 2, सुकुम्बासी समस्या समाधान। सुकुम्बासीको समस्या नेपालमा धेरै छ। मानिसहरू धेरै लामो समयदेखि बसोबास गरिरहेका छन्, तर जग्गाको स्वामित्व उनीहरूको हातमा आएको छैन। यो संख्या काठमाडौँदेखि धेरै क्षेत्रमा विकराल देखिन्छ। यस्तोमा पीडितहरूको जग्गाको स्वामित्वको अपेक्षादेखि सुकुम्बासीलाई जग्गा पूर्जाको अपेक्षा गरिरहेका छन्। उसै पनि रासोपाले प्रधानमन्त्रीका लागि अगाडि सारेका बालेन शाह बालेनले चुनावी दौडको क्रममा झापामा सुकुम्बासी बारेका प्रश्नको सामना तीखो ढङ्गले गरेका थिए। यो निर्वाचन यो विषय पनि समाधान गर्नुपर्ने र चुनौतीपूर्ण ठानिएको छ। नम्बर 3, जेनजी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने स्थिति छ। कारवाही गर्दा रासोपाकै 9 जना सांसद नै पर्ने दावी छ। यस्तोमा रासोपा सरकारले जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बाध्यता सहित कार्यान्वयनमा जानुपर्ने ठूलो चुनौती छ। नम्बर 4, सुशासनको जग बसाल्ने चुनौती। नेपालमा लामो समयदेखि भ्रष्टाचारको सुशासनको खडेरी प्राय देखिन्छ। सुशासन र भ्रष्टाचार अन्त्यका लागि चलिरहेको मुद्दाको समाधान कसरी होला? रासोपा सरकारले सुशासन कायम गर्दै 2046 साल पछिका पदाधिकारीको छानबिन गर्नुपर्ने समस्या समेत देखिएको छ। यस्तोमा रासोपाले मुख्य रूपमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्यको जग बसाल्ने र ठूला प्रकरणमा छानबिन गर्नुपर्ने चुनौती उत्तिकै देखिएको छ। र नम्बर 5, बहुमतलाई स्थिर सरकारको प्रारूप दिनुपर्ने। रासोपाले प्राप्त गरेको अभूतपूर्व बहुमतलाई 5 वर्ष नै जान दिनुपर्ने र स्थिर सरकारको सन्देश दिनुपर्ने बाध्यता छ। रासोपाभित्र बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिए पनि केही विवादहरू देखिन थालेका छन्, जुन विवादका कारण शक्ति अभ्यास चल्न थाले रासोपा विभाजन वा अन्य खतराहरू देखिन सक्छन्, जुन कुरालाई स्थायी रूपमा समाधानमा लैजाने र अन्तिम प्रारूप दिन आवश्यक छ।
नम्बर 7, शिक्षा स्वास्थ्य जस्ता क्षेत्रलाई सुधार र दलीयकरणबाट बचाउने चुनौती। शिक्षा स्वास्थ्य जस्ता क्षेत्र सङ्कटमा छन्। नागरिक स्वास्थ्य खतरामा परिरहेको बेला रासोपाले नागरिकमा यस्ता विषयलाई राहतको रूपमा ल्याउनु पर्ने चुनौती देखिन्छ। विभिन्न क्षेत्रमा भएको दलीयकरणको अन्त्य र भागबण्डा भन्दा क्षमताको आधारमा राज्यका विभिन्न निकायमा नियुक्ति दिलाउनु पर्ने स्थितिलाई कसरी अगाडि बढाइन्छ भन्ने विषयले पनि रासोपाको राजनीति भविष्यमाथिका प्रश्नहरू थप पेचिला बनेका छन्। नम्बर 7, करारपत्र अनुसारको काम गर्ने चुनौती। रासोपाले बहुमतको सरकार निर्माण गर्दै गर्दा मध्यपूर्वको युद्धदेखि रेमिटान्समा ठूलो चुनौती बन्ने देखिन्छ। यसले मुलुकको आर्थिक सूचकाङ्कमा गहिरो प्रभाव पर्ने र बजेट अभाव समेत बेहोर्नु पर्ने स्थिति सिर्जना हुने खतरा छ। रासोपाले विकास निर्माणदेखि बजेटको आकारमा महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ भने प्रति व्यक्ति आय नै लोभलाग्दो बनाउने दावी गरेको छ। यो सम्भव तुल्याउन पनि कडा मेहनत, रोजगारी सिर्जना, औद्योगिकरण, बेरोजगारी बजारीकरण जस्ता तमाम विषयमा काम गर्नुपर्ने अवस्था छ, जुन कुरालाई अगाडि बढाउन रासोपाका लागि चुनौतीपूर्ण हुने ठानिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा क्षेत्रमा 3 चितवनबाट उम्मेद्वार दिएर शानदार जित निकालेकी सोभिता गौतमले आफ्नो चुनावी खर्चको विवरण सार्वजनिक गरेकी छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्रमा 3 की सांसद सोभिता गौतमले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गरेकी हुन्। गौतमले निर्वाचन आयोगमा बुधबार निर्वाचनको बेलामा आफूले गरेको खर्च विवरण पेश गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले निर्वाचन आयोगमा पेश गरेको विवरण सार्वजनिक गरेकी हुन्। सार्वजनिक विवरण अनुसार सोभिता गौतमले 9,93,045 रुपियाँ खर्च गरेको छ। जस अन्तर्गत मनोनयन दर्ताका लागि 5,000, प्रचार प्रसार सामग्रीका लागि 3,17,400, मतदाता प्रशिक्षणका लागि 30,000, नमुना मतपत्र घोषणापत्र छपाईका लागि 74,200, वडा स्तरीय प्रचार प्रसार 15 दिन 1 लाख, सवारी साधन 2वटा 3,25,000, चालक र इन्धनसहित स्टेसनरी 23,445 र खाद्यान्न रासन तथा पानी 1,18,000 रुपियाँ खर्च भएको सोभिता गौतमले उल्लेख गरेको विज्ञप्तिमा लेखिएको छ। साथै निर्वाचनमा सहभागी उम्मेद्वारहरूले धमाधम आफ्नो खर्च विवरण सार्वजनिक गरिरहेका छन्। निर्वाचन आयोगले आफ्नो खर्च र विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेका कारण पनि यतिखेर धमाधम निर्वाचन आयोगमा यतिखेर आफ्नो खर्च विवरण उम्मेद्वारहरूले बुझाउने क्रम जारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध युद्ध अपराध सम्बन्धी मुद्दाको आजको सुनाइ सकिएको छ। न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्तिसिंह थापाको इजलासमा सुनाइ सकिएको हो। सुनाइ सकिएकाले केही बेरमा आदेश आउँदैछ। माघ 22 गते उक्त मुद्दाको सुनाइ सुरु भएको हो। नेकपा माओवादी केन्द्रका पूर्व लडाकु लेनिन विष्टले माओवादी जनयुद्धकालमा बाल सैन्यको रूपमा भर्ती गरी अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। विष्टले सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको र पछि बेवास्ता गरेको भन्दै मुद्दा दिएका हुन्। रिटमा माओवादीका अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री भट्टराई सहितलाई विपक्षी बनाइएको छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले आफूहरूलाई बाल सैन्यका रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौतामा पछिका 16.5 वर्षसम्म पनि न्याय दिलाउने कार्य नगरेको भन्दै रिट निवेदकहरूले तत्काल आफूहरूलाई बाल सेनाको पहिचान दिई परिपूर्ण क्षतिपूर्ति, न्यायालयका काम कारबाही तत्काल गर्नु गराउनु भनेर अन्तरिम आदेशको माग गरेका छन्। यसअघि दर्ता गर्न खोज्दा सर्वोच्च प्रशासनले जेठ 16 गते दरपिट गरेको थियो। दरपिट विरुद्ध जेठ 18 गते दिएको निवेदनमा सुनाइ गर्दै न्यायाधीश डा आनन्द मोहन भट्टराईको इजलासले दरपिट बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त आदेशपछि विष्टले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए भने आज सुनाइ सकिएसँगै फैसला अब केही बेरमा आउने समेत बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नियमित रूपमा सोमबार र बिहिबार बस्ने गरेको मन्त्रीपरिषद बैठक आज नबस्ने भएपछि जेन्जी आन्दोलन जाँचबुझ प्रतिवेदन तत्काल कार्यान्वयन नहुने भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले आज मन्त्रीपरिषदको बैठक नबसे पनि अब बस्ने बैठकले उक्त प्रतिवेदन पारित गर्ने बताएका छन्। जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। उक्त प्रतिवेदन पारित गर्दै कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। तर मन्त्री परिषदको बैठक नै नबस्ने भएपछि तत्काल उक्त प्रतिवेदन कार्यान्वयन नहुने भएको छ।
यद्यपि यही सरकारले प्रतिवेदन पारित गर्ने प्रधानमन्त्रीका सल्लाहकार रावलले बताएका छन्। आज बैठक नबसे पनि अर्को कुनै दिन बैठक बस्ला, त्यो बैठकले यो प्रतिवेदन पारित गर्नेछ। फागुन 25 गते आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहितको टोलीले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन पेश गरेको थियो। प्रधानमन्त्री कार्कीले उक्त प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने बताएकी थिइन्।